अगाडिको बस्दैन।
अगाडि निस्क्यो, अगाडि। हो, यहाँ अगाडि निस्क्यो।
स्टेज पछाडि हुनुहुने केही पनि देखिन्न। आदरणीय सशस्त्र प्रहरीका सरहरूलाई पनि यसो आमाहरूलाई नमस्ते सीताराम गर्दै, यो सुरक्षाको लागि मात्रै हो। यहाँहरू सबै आमा दिदीबहिनीहरू सीताराम सीताराम गर्दै अगाडि जानु। अहिले पानी पनि कम भएको छ, शीतल पनि छ, जानुहोस् त। राजेश नेपालीजी जहाँ आउनु भएको छ, कृपया स्टेजमा सम्पर्कमा आइदिनु होला। गुप्तीपुरको बेजोड प्रस्तुति यति बेला हामीले देखिरहेका छौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, हामी धार्मिक आस्थाका कारणले श्रीकृष्ण रथयात्रा तथा लाखे नाच प्रतियोगितामा सहभागी भएका छौँ। तसर्थ भक्तले गर्नुपर्ने व्यवहार यहाँहरूबाट प्रदर्शन हुने अपेक्षा पनि आयोजक कमिटीले राखेको छ। जय श्री सीताराम, जय श्री कृष्ण। फेरि हल्का वर्षाले गुप्तीपुरको नृत्यलाई स्वागत गरिरहेको छ। यहाँहरू आनन्दले बसिदिनु होला। श्रावणको अन्तिम समय सकेर भाद्रको एक यहाँहरूलाई लाखेको स्थल प्रदान गरिएको छ। सुरेश मानन्धरज्यू, तपाईँहरू सिधै खाली मैदानतिर त्यहाँ लाखेका स्टलहरू छन्। त्यो सुन्दर स्टलमा तलपट्टि साइडमा आउनुहुन्छ भने पिपलको रुखमा लाखे नम्बर 2 लेखिएको छ। शिवविहार पुस्तकालय लाठीकोइली आफ्नो समूहलाई व्यवस्थापन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दै अहिले प्रतियोगितामा रहेको छ बाङ्गे सिमल समूह। त्यसपछि हाम्रो सांस्कृतिक नृत्यका लागि चर्चित डान्सर लक्ष्मी गिरीज्यूले लाखेको मकुण्ड लगाइसक्नु भएको छ। यति बेला हामीले देखिरहेका छौँ बाङ्गे सिमल समूह लाखे नाच प्रतियोगिताको रूपमा, प्रतियोगीको रूपमा बाङ्गे सिमलले आफ्नो कला प्रस्तुत गरिरहेको छ। त्यसपछि हामीले सांस्कृतिक नृत्यका रूपमा सुन्दर एउटा नृत्य हेर्नेछौँ। त्यसपछि गुप्तीपुर तयारी अवस्थामा छ। सिपिआर लाठीकोइलीको टिम पनि यहाँ प्रवेश भइसकेको छ। अहिले प्रतियोगीको रूपमा आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ बाङ्गे सिमल समूहले। छ, केही हल्का वर्षा हुने सम्भावना छ। त्यो वर्षाको आनन्दसहित हामी लाखे जात्राको आनन्द लिनेछौँ। यहाँहरू सबै संयमित हुनुहुनेछ। हामी हाम्रो कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा लागिरहेका छौँ। तसर्थ आफ्नो सभ्यता र पहिचान पनि यहाँहरूले सधैँ प्रदर्शन गर्नुहुनेछ। धन्यवाद। त्यहाँ हामीले देखिरहेका छौँ शिव विहार पुस्तकालय लाठीकोइली, कृपया यहाँहरूले बन्द गरिदिनु होला। गुप्तीपुर पछि यहाँहरूको पालो रहेको छ। अहिले आफ्नो इनर्जीलाई बचाएर प्रतियोगितामा प्रस्तुत गर्नको निम्ति सिपिआर पुस्तकालय लाठीकोइली र त्यसका संयोजक सुरेश मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। अहिलेको